नम्बर 8 र 14 पर्नुभएको छ। अब वार्ड नम्बर 2
कुन समूह हो? कुन समूह?
बडारसिल
बडर कुन शिला?
बडारशिला समूहबाट अनिल शरणले टालेको 2 नम्बर चिट्ठा पर्नुभएको छ। उहाँको त वडा नम्बर पनि 2 ठ्याक्कै मिल्छ। ल 6 नम्बर दुर्गा मन्दिर समूह नारायण प्रसाद न्यौपानेको 6 नम्बर बेन्चमा पर्नुभयो।
भन्ने पछाडि राख्ने।
गर्नुभएका श्री सावित्र कोइरालाज्यूलाई म अनुरोध गर्दछु। एवं गाउँपालिका प्रवक्ता कृष्ण लामिछानेलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष महिला नेत्री श्री खगीसरा आलेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 3 का वडा अध्यक्ष श्री देवेन्द्र कुमार थापाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 4 का वडा अध्यक्ष यादव प्रसाद पाण्डे सुन्दर सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष रूपबहादुर थापाज्यूलाई म अनुरोध गर्दछु आसन ग्रहणको लागि। वडा नम्बर 6 का वडा अध्यक्ष सुन्दर प्रसाद अधिकारीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष ओम प्रकाश भट्टराईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै कालीगण्डकी गाउँपालिका प्रज्ञा प्रतिष्ठानका अध्यक्ष पशुपति पाण्डेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र पालिका गानमा सबै सरिक भइदिनु हुन र सहजीकरण गरिदिनु हुन म अनुरोध गर्दछु।
स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ज्ञान बुद्धिले राष्ट्र हाँक्न सक्ने हामी हौँ।
कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष एवं गाउँपालिका प्रवक्ता श्री कृष्णबहादुर लामिछानेज्यूलाई म अनुरोध गर्दछु।
भनिहाल्दा त्यही क्वेसन फेरि त्यही आयो भने त्यो अलि आउट हुन्छ कि भन्ने लागेर मैले धेरै कुरा भनिनँ। सबै टिमहरूलाई यहाँ हामी कार्यपालिकाले छलफल गऱ्यौँ, संविधानको यो कार्यक्रमलाई मनाउनु पर्यो भन्ने कुरा आयो। अनि टिम को को हुने भनेर कुराकानी चल्दा चल्दै हामी प्रत्येक वार्डबाट दुई दुई टिम मगाउँ, गाउँपालिकाको पनि दुई टिम गराउँ भनेर हामीले छलफल गऱ्यौँ। कतै कतै एउटा शङ्काको कुरा पनि आइराखेको छ, गाउँपालिकाकै टिम त्यो टिममा पनि सहभागी हुँदाखेरि कतै त्यो क्वेसनहरू आउट हुन्छ कि भन्ने पनि कुराहरू आएको छ। हाम्रो यहीँको सहभागीहरूले पनि हामीलाई त्यस्तो आरोप आउने हो कि भनेर पनि आज बिहान हिजो पनि मसँग कुरा थियो, हामी सहभागी नहुँदा के हुन्छ भनेर पनि कुरा गर्नुभएको थियो। हामीले धेरै छलफल गऱ्यौँ हाम्रो कार्यपालिकाको बैठकमा। अनि क्वेसन निकाल्ने दुईजना मात्र, उहाँहरूले इन्ट्री गर्ने, क्वेसन निकाल्ने, आउट नगर्ने, एकदम हाम्रो कडा गोपनीयताका साथ क्वेसन आउट गर्ने भन्ने भएको हुनाले हामीले उहाँहरूलाई पनि सहभागी गराउनुपर्छ भन्ने भएर अगाडि बढेको। हामीले जित हार भन्दा पनि संविधानलाई हाम्रो कालीगण्डकीका अग्रजहरू जो बुद्धिजीवी हुनुहुन्छ, शिक्षक कर्मचारी भए जनप्रतिनिधि पनि उहाँहरूको बिचमा छलफल गराएर यो संविधानको औचित्यको बारेमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो कम्पिटिसन राखिएको हो। हुनसक्छ संविधानमा अहिले संशोधनको कुरा आएछ, संशोधन समयअनुसार परिवर्तित हुँदै नयाँ कुरालाई समेट्दै जाने पनि हो, तर पुराना कुरा जुन उपलब्धि हामीले प्राप्त गरेका छौँ त्यसलाई संस्थागत गर्दै नयाँ ढङ्गले संविधानलाई परिष्कृत गर्दै संशोधन गर्दै अगाडि जानुपर्ने पनि हुनसक्छ। त्यस हुनाले यी विषयमा धेरै टीका टिप्पणी कसैले व्यक्तिगत रूपबाट, कसैले पार्टीको तर्फबाट, कसैले समूहको तर्फबाट धेरै टीका टिप्पणीहरू पनि आएको छ। तर संविधान संविधान नै हो। संसदको 2/3 नहुँदासम्म संविधान संशोधन हुँदैन। त्यस हुनाले यी मिडियामा आएका कुराहरू जुन कुरा छन् यो छलफलको एउटा विषय हो, त्यो पनि सकारात्मक कुरा हो भनेर सबैले सोचिदिनु हुनेछ। यो अपेक्षाका साथ फेरि पनि म गाउँपालिकाको प्रवक्ताको तर्फबाट, वडा अध्यक्षको तर्फबाट सबैलाई यो संविधान दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै र सबै यो ठाउँमा उपस्थित भएर यो कार्यक्रमलाई शोभा बढाइदिन आउनुभएकोमा सबैलाई स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।
शङ्खाले लङ्का खान्छ साथी हो, ढुक्क हुनुहोस्। म यहाँको कार्यालय प्रमुख भएको नाताले पनि मैले जुन कार्यपालिकाको निर्णय भएछ, यहाँको अहिले भर्खरै आउनुभएको नयाँ प्रशासकीय अधिकृत सुनिता अधिकारीलाई भनेको छ कि तपाईँले प्रश्न निकाल्नुहोस्, गोपनीयता तपाईँसँग भर हुन्छ भनेर। र उहाँसँग मैले के सोध्नुभयो भने भनेको छैन। अब यहाँ समस्या रह्यो क्या, साथीहरूले हारे पनि पालिकाले हारे भन्ने, जिते पनि धाँधली हारे भन्ने सुख कतै पनि छैन। त्यसमा ढुक्क हुनु होला। तपाईँ हामी एउटै परिवार हो, यहाँभित्र कालीगण्डकी गाउँपालिकाभित्र विभेद होला जस्तो लागेन। त्यो कुरो शङ्का रहितै छ, ढुक्क हुनुहोस्। र अब यस कार्यक्रमकोमा के कस्तो नियम छ सहभागीलाई, हामी त सामान्य पत्रचार गरियो, त्यही पत्रचार गरियो, निर्णय गरियो र मूल नियम आज प्रतिस्पर्धाको नियम के हो त भनेर बताइदिनु हुन यस कालीगण्डकी गाउँपालिकाका प्रशासकीय अधिकृत सुनिता अधिकारीलाई म निमन्त्रणा गर्दै उहाँले नियम बताउनुहुन्छ, त्यही नियमअनुसार र त्यो परिधिभित्र रहेर हजुरले प्रतियोगितामा भाग लिनुहोला।
लागि जम्मा प्रश्नको लागि 45 सेकेन्ड समय चाहिँ उपलब्ध गराइएको छ। प्रश्न सकिएपछि चाहिँ समय गणना हुनेछ। प्रश्न सोधिने प्रश्न नम्बर छनौट सहभागीद्वारा नै पालै पालो गरिनेछ। यस्तै प्रतियोगितामा समूहहरूले निर्धारित समयभित्र आफ्नो उत्तर चिटमा लेखेर अगाडि राखिएको बक्समा खसाउनु पर्नेछ। एकभन्दा बढी उत्तर र अस्पष्ट तथा केरमेट गरी लेखिएको उत्तरलाई मान्यता दिइने छैन। प्रतियोगी समूहबाट प्राप्त भएको जवाब आयोजकबाट पालै पालो वाचन हुनेछ। सबै प्रश्न सबै समूहका लागि हुनेछन्। सही उत्तर बापत प्रत्येक प्रश्नका लागि 5 अङ्क प्रदान गरिनेछ। उत्तर कुञ्जिकामा भएको उत्तरलाई मात्र मान्यता दिइनेछ अथवा उत्तर कुञ्जिकामा भएको उत्तर मात्रै आधिकारिक हुनेछ। प्रतियोगितामा कुनै विवाद उत्पन्न भएमा आयोजकको निर्णय नै अन्तिम हुनेछ। प्रश्नको सही जवाब प्रतियोगी समूहबाट प्राप्त नहुँदै अडियन्सबाट आएमा उक्त प्रश्न स्वतः रद्द भएको हुनेछ र पुनः अर्को प्रश्न सोधिनेछ। प्रथम, द्वितीय र तृतीय स्थानमा एकभन्दा बढी समूहले समान अङ्क प्राप्त गरेमा समान अङ्क प्राप्त गर्ने समूहबीच पुनः प्रतिस्पर्धा गराइनेछ। यसरी पुनः प्रतिस्पर्धामा पहिलो चरणमा 3वटा प्रश्न सोधिनेछ र सो चरणमा पनि प्रतिस्पर्धा गराउँदा पनि समान अङ्क आएमा दोस्रो चरणमा 2वटा प्रश्न र तेस्रो चरणमा 1वटा प्रश्न सोधिनेछ। 3वटा चरणमा प्रतिस्पर्धा गराउँदा पनि पुनः समान अङ्क आएमा चाहिँ गोला प्रथाद्वारा चाहिँ विजेता घोषणा गरिनेछ। समूहका नियमहरू यति नै रहेका छन्। धन्यवाद।
सुनिता अधिकारीज्यूलाई आफ्नो यो प्रतियोगिताको नियम बताउनु भयो र हामी यस कार्यक्रमको प्रथम, द्वितीय र तृतीय पुरस्कार कति छ भन्ने कौतूहल होला। 4000, 3000 र 2000 हो, धेरै होइन, सम्मान मात्रै हो। हामी दिवस मनाउने हो, यो बौद्धिक व्यक्तिको लडाइँ हो, यसलाई अन्यथा नलिनु होला। र हामी र कार्य सहयोगी बहिनीहरूलाई म के भन्छु भने यहाँ उभिनु भएको छ मञ्चमा, साथीहरूलाई कुर्सी ल्याइदिनुहोस्, उहाँ 3-4 घन्टा लाग्छ उभिन आज, त्यो हुनाले कुर्सी एकवटा साथ ल्याइदिनुहोस्, त्यो व्यवस्थापन गर्नुहोस्, पानीको व्यवस्थापन गरिदिनु। र यसै क्रममा आसन ग्रहण क्रम जोड्दाखेरि जोड्न चाहन्छु म कालीगण्डकी गाउँपालिकाका प्रज्ञा प्रतिष्ठानका अध्यक्ष पशुपति पाण्डेज्यूलाई म अनुरोध गर्दछु। अघि नै उद्ध्वस्त गरेको हुँ। गाउँ सभाका सम्पूर्ण सदस्यज्यूहरूलाई नि मैले पहिला उद्घोष गरिसकेको थिएँ। हाम्रो खेल हुनेछ र यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन कालीगण्डकी गाउँपालिकाका प्रशासकीय अधिकृतले तयार पारेका प्रश्नलाई खोलेर उद्घाटन गरिदिनु हुन र पहिलो प्रश्न प्रतिस्पर्धीहरूलाई सोध्नु हुन सुनिता अधिकारीज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। अब यहाँ हामीले काम कार्यक्रममा प्रश्न कसलाई सोध्ने भन्ने कुरो भयो र कसरी गर्दा साथीहरूको सहभागीको टिमले के भन्छ यस कुरालाई पहिला कालीगण्डकी गाउँपालिकाका कार्यवाहक अध्यक्ष श्री सावित्रा कोइरालाज्यूलाई यो देउराली समूह वार्ड नम्बर 6 लाई प्रश्न रोकिदिनु हुन भन्ने अनुरोध गर्दछु म्याडमबाट।
नमस्कार गर्दै प्रश्न नम्बर 15।
देउराली समूहबाट
प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहनेछ भन्ने व्यवस्था नेपालको वर्तमान संविधानको धारा कतिमा उल्लेख गरिएको छ?
ल लेख्नु सबै साथीहरूले।
पालै पालो वाचन गर्न गइरहेको छु। जगत र देवी समूहबाट प्रदेश लोकसेवा आयोग धारा 245 भन्नुभएको छ। यो उत्तर गलत रहेको छ।
देउराली समूह वडा नम्बर 6बाट धारा 168 भन्नुभएको छ, यो उत्तर पनि गलत रहेको छ। ड्रागन समूहबाट धारा 244 भन्नुभएको छ, यो उत्तर सही रहेको छ। सयपत्री समूहबाट धारा 244 भन्नुभएको छ, यो उत्तर पनि सही रहेको छ। आलमदेवी समूह वडा नम्बर 3बाट धारा 67 भन्नुभएको छ, यो गलत रहेको छ। शिवालय समूह वडा नम्बर 7बाट धारा 57 भन्नुभएको छ, यो उत्तर पनि गलत रहेको छ। आदि मुहान समूह वडा नम्बर 7बाट धारा 244 भन्नुभएको छ, यो सही उत्तर रहेको छ। बलाम समूह वडा नम्बर 5बाट 102 भन्नुभएको छ, यो गलत रहेको छ। हनुमान थान समूह वडा नम्बर 1बाट धारा 208 भन्नुभएको छ, यो उत्तर गलत रहेको छ। यस्तै वडा नम्बर 4बाट धारा 125 लेख्नु भएको छ, यो उत्तर पनि गलत रहेको छ। क्षेत्रपाल समूहबाट मौलादेवी समूह वडा नम्बर 6बाट धारा 260 लेख्नु भएको छ, यो उत्तर गलत रहेको छ। दुर्गा मन्दिर समूह वडा नम्बर 2बाट धारा 262 लेख्नु भएको छ, यो उत्तर पनि गलत रहेको छ। बडहर शिला समूह वडा नम्बर 2बाट धारा 275 लेख्नु भएको छ, यो उत्तर पनि गलत रहेको छ। चुली भुयार समूह वडा नम्बर 3बाट धारा 243 लेख्नु भएको छ, यो पनि गलत रहेको छ। यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपालको वर्तमान संविधान अनुसार कुन चाहिँ संवैधानिक निकायको अध्यक्ष वा सदस्यको पदमा नियुक्तिका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर मास्टर डिग्रीको उपाधि हासिल गर्नुपर्ने व्यवस्था रहेको छ? सही उत्तर आएको छ। अनि दुर्गा मन्दिर समूह वडा नम्बर 2बाट सही उत्तर आएको छ। हनुमान थान समूह वडा नम्बर 1बाट सही उत्तर आएको छ। चुली भुयार समूह वडा नम्बर 3बाट सही उत्तर आएको छ। मौलादेवी लोकसेवा आयोग बलाम समूह वडा नम्बर 5बाट पनि सही उत्तर आएको छ। ड्रागन समूहबाट पनि सही उत्तर आएको छ। रहेको छ। नेपालको वर्तमान संविधानको भाग 27 अन्य आयोगभित्र कतिवटा आयोगहरू रहेका छन्? प्रश्न फेरि भन्छु, नेपालको वर्तमान संविधानको भाग 27 अन्य आयोगभित्र कतिवटा आयोगहरू रहेका छन्? ड्रागन समूहबाट ड्रागन समूहबाट 7 लेख्नु भएको छ, यसको उत्तर पनि सही रहेको छ। चुली भुवार समूह वडा नम्बर 3बाट पनि 7 उत्तर आएको छ, यो पनि सही रहेको छ। आदि मुहान समूह वडा नम्बर 7बाट 7 लेख्नु भएको छ, यसको उत्तर पनि सही रहेको छ। सयपत्री समूह वडा नम्बर 7बाट सयपत्री समूहबाट पनि 7 उत्तर लेख्नु भएको छ, यो पनि सही रहेको छ। पराशक्ति समूह वडा नम्बर 4बाट 7 लेख्नु भएको छ, यो पनि सही उत्तर रहेको छ। दुर्गा मन्दिर समूहबाट पनि सही उत्तर आएको छ। यस प्रकार रहेको छ। नेपालको वर्तमान संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? अत्यन्तै सजिलो प्रश्न परेको छ। नेपालको वर्तमान संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? समय सुरु हुन्छ। समय समाप्त भइसकेको छ। 35 भाग 308 धारा 9 अनुसूची रहेका छन्। आलमदेवी समूहलाई प्रश्न चुज गरिदिनु हुन अनुरोध गर्दछु। 72 सालमा जारी भएको नेपालको वर्तमान संविधानको प्रथम संशोधन राष्ट्रपतिबाट कहिले प्रमाणीकरण गरियो? प्रश्न पुनः एकपटक, 72 सालमा जारी भएको नेपालको वर्तमान संविधानको प्रथम संशोधन राष्ट्रपतिबाट कहिले प्रमाणीकरण गरियो?
भाग 34 केसँग सम्बन्धित रहेको छ? नेपालको वर्तमान संविधानको भाग 34 केसँग सम्बन्धित रहेको छ? रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपालको वर्तमान संविधानको भाग 1 प्रारम्भिकमा कतिवटा धारा रहेका छन्? नेपालको वर्तमान संविधानको भाग 1 प्रारम्भिकमा कतिवटा धारा रहेका छन्? उत्तर दिनुभएको छ। आदि मुहान समूह वडा नम्बर 7 बाट पनि सही उत्तर आएको छ।
सङ्ख्या मात्र गणना गरिएको छ। प्रति उत्तरको 5 अङ्क रहेको कारणले पछि नतिजामा चाहिँ त्यो अङ्क गणना गरेर राख्नेछ। अहिले सही उत्तरको सङ्ख्या मात्र भन्ने अनुमति चाहन्छु। जस अन्तर्गत वडा नम्बर 1 सीता गुफा समूह 7 अङ्क, वडा नम्बर 1 हनुमान थान समूह 6 अङ्क, वडा नम्बर 2 दुर्गा मन्दिर समूह 9 अङ्क, वडा नम्बर 2 बडर शिला समूह 7 अङ्क, वडा नम्बर 3 आलमदेवी समूह 4 अङ्क, वडा नम्बर 3 चुली भुयार समूह 9 अङ्क, वडा नम्बर 4 क्षेत्रपाल समूह 9 अङ्क, वडा नम्बर 4 पराशक्ति समूह 8 अङ्क, वडा नम्बर 5 बलाम समूह 7 अङ्क, वडा नम्बर 5 जगत र देवी समूह सायद अहिलेसम्मको उत्कृष्ट अङ्क भन्नुपर्छ 11 अङ्क, वडा नम्बर 6 मौलादेवी समूह 6 अङ्क, वडा नम्बर 6 देउराली समूह 5 अङ्क, वडा नम्बर 7 आदिमुहान समूह 9 अङ्क, वडा नम्बर 7 शिवालय समूह 6 अङ्क, कालीगण्डकी ड्र्यागन समूह 9 अङ्क र दोस्रो उत्कृष्ट समूह कालीगण्डकी सयपत्री समूह 10 अङ्क। धन्यवाद।
नम्बर 31, नेपालको वर्तमान संविधान संविधान सभाबाट जारी भएको विश्वको कतिौँ संविधान हो?
भन्नु जारी भएको प्रश्नको सही जवाफ चाहिँ 44औँ थियो र यो सही जवाफ लेख्नु भएको छ चुली भुयार समूह वार्ड नम्बर 3बाट। शिवालय समूह वार्ड नम्बर 7बाट पनि सही जवाफ आएको छ। आलमदेवी समूह वार्ड नम्बर 3बाट पनि सही जवाफ आएको छ। बडारशिला समूह वार्ड नम्बर 2बाट पनि सही जवाफ आएको छ। अरू समूहबाट चाहिँ सही जवाफ प्राप्त गर्नुहोला।
प्रश्न अडियन्सलाई जान्छ। पहिला अडियन्सले हात उठाएर भन्नुहोला, त्यसपछि मात्रै सहभागीहरूले हात उठाएर चाहिँ प्रश्नको जवाफ दिनुहोला। प्रश्न यस प्रकार रहेको छ, नेपालमा प्राथमिक पुस्तक निशुल्क कहिले गरिएको थियो? पशुपतिनाथको हालको मन्दिर कहिले स्थापना भएको हो? पशुपतिनाथको हालको मन्दिर कहिले स्थापना भएको हो? साल भन्दा हुन्छ। समय सुरु हुन्छ।
सही जवाफ हो विक्रम सम्वत 1271मा।
प्रश्न यस प्रकार रहेको छ, नेपालको वर्तमान संविधान जारी हुँदाका बखत संविधानको पक्ष विपक्षमा भएको मतदान प्रक्रियामा अनुपस्थित भए पनि संविधानको मूल प्रतिमा हस्ताक्षर गर्ने सभासद संख्या कति रहेको छ? नेपालको
त्यसमा।
प्रश्नले भन्न खोजेको चाहिँ पक्ष विपक्षमा भएको मतदानमा अनुपस्थित भए पनि संविधानको मूल प्रतिमा हस्ताक्षर गर्ने सभासदको संख्या चाहिँ सोधिएको थियो। प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधानको दोस्रो संशोधन राष्ट्रपतिबाट प्रमाणीकरण भई राजपत्रमा कहिले प्रकाशित भयो? नेपालको संविधानको दोस्रो संशोधन राष्ट्रपतिबाट प्रमाणीकरण भई राजपत्रमा कहिले प्रकाशित भयो? समय सुरु हुन्छ।
2077 साल असार 4 गते। यसको सही जवाफ लेख्नु भएको छ वार्ड नम्बर 5 जगत देवी समूहबाट सही जवाफ आएको छ। आदिमोहन समूह वार्ड नम्बर 7बाट पनि सही जवाफ आएको छ। शिवालय समूह वार्ड नम्बर 7बाट पनि सही जवाफ आएको छ। आलमदेवी समूह वार्ड नम्बर 3बाट पनि सही जवाफ आएको छ। वार्ड नम्बर 4 क्षेत्रपाल समूहबाट पनि सही जवाफ आएको छ। चुली भुयार समूह वार्ड नम्बर 3बाट पनि सही जवाफ आएको छ र ड्रागन समूहबाट पनि सही जवाफ आएको छ।
भगवती नमुना माविका भाइ बहिनीहरूले एउटा नृत्य प्रस्तुत गर्छु भन्ने आग्रह गर्नुभएको उहाँहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन भगवती नमुना माविको तर्फबाट सहभागी गीतको बोल छ माली गाईलाई भन्ने र नृत्य कलाकार भाइ बहिनी हुनुहुन्छ विकास शिरिष मगर, निश्चल थापा, युगल झा, रञ्जिला एन्जिला मगर, चाहना थापा र सनम थापा।
जित्यो मायाले पहिलै नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा।
कुन समूहले के जति नम्बर प्राप्त गरेको छ त्यो नम्बर भनिदिनु हुन भीमप्रसाद श्रेष्ठलाई अनुरोध गर्दै र त्यसपछि प्रश्न सोध्नु हुन प्रशासकीय अधिकृत सुनिता अधिकारीलाई म अनुरोध गर्दछु।
वडा नम्बर 1 सीता गुफा समूह 9 अङ्क, वडा नम्बर 1 हनुमान थान समूह 10 अङ्क, वडा नम्बर 2 दुर्गा मन्दिर समूह 14 अङ्क, वडा नम्बर 2 बडरकुन बडर शिला समूह 10 अङ्क, वडा नम्बर 3 आलमदेवी समूह 7 अङ्क, वडा नम्बर 3 चुली भुइँयार समूह 14 अङ्क, क्षेत्रपाल समूह 17 अङ्क। अहिलेसम्मको गणना अनुसार दोस्रो स्थानमा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी वडा नम्बर 4 पराशक्ति समूह 10 अङ्क, वडा नम्बर 5 बलाम समूह 13 अङ्क र अहिलेसम्मको गणना अनुसार वडा नम्बर 5 जगत देवी समूह 18 अङ्क प्राप्त गरी प्रथम स्थानमा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरी वडा नम्बर 6 मौलादेवी समूह 10 अङ्क, वडा नम्बर 6 देउराली समूह 9 अङ्क, त्यस्तै गरी वडा नम्बर 7 आदिमोहन समूह 17 अङ्क प्राप्त गरी यो दोस्रो स्थानमा बराबरी अङ्कमा पुर्याउन सफल भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी वडा नम्बर 7 शिवालय समूह 10 अङ्क, कालीगण्डकी ड्रागन समूह 14 अङ्क र कालीगण्डकी सयपत्री समूहले 16 अङ्क प्राप्त गरी तृतीय स्थान प्राप्त गरेको कुरा जानकारी गराउँदै अब कार्यक्रम सञ्चालन हुने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
यस प्रकार रहेको छ। नेपालको अन्तरिम शासन विधान 2007 मा कतिवटा संवैधानिक अङ्गहरू रहेका थिए? नेपालको अन्तरिम शासन विधान 2007 मा कतिवटा संवैधानिक अङ्गहरू रहेका थिए?
3वटा रहेको छ। यसमा चुली बयर समूह वार्ड नम्बर 3, सयपत्री समूह, आदिमोहन समूह वार्ड नम्बर 7, ड्रागन समूह।
मेरो गृह जिल्लासँग सम्बन्धित रहेको छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। पर्वत जिल्लाको कुस्मा नगरपालिका र बागलुङ जिल्लाको बागलुङ नगरपालिका जोड्ने गण्डकी प्रदेशकै सबैभन्दा लामो 567 मिटर लामो झोलुङ्गे पुलको नामाकरण के गरिएको छ?
सीता गुफा समूह वार्ड नम्बर 1 ले मिलाउनु भएको छ गण्डकी गोल्डन ब्रिज। उहाँलाई धेरै धेरै धन्यवाद।
आएको छ। वास्तवमा संविधान मूलत नेपालको मूल कानुनका रूपमा हामीले लिएको छ, जसको अक्षरशः पालना हुने संविधानका केही सुन्दर पक्षहरू छन्। धेरै प्रश्नहरू त्यसभित्रका धेरै अङ्गहरूको बारेमा भर्खरै पनि प्रश्नबाट थाहा पाइसक्नु भएको छ। तथापि समावेशी खालको संविधान जसलाई चाहिँ फ्लेक्सिबल हामीले चाहिँ तपाईँको संशोधन गर्न सकिने खालका बुँदागत रूपमा यो यति सुन्दर पक्ष छन् संविधानका। सबै लिङ्गभेद छैन, जातभेद छैन, छुवाछुत मुक्त छ। हरेक कुराले चाहिँ सुन्दरता देखिएको यो संविधानलाई आज पनि अझै पनि हामीले हाम्रो नेतृत्ववर्गहरू हाम्रो विभिन्न चाहिँ यो प्राप्तिका लागि लड्नुभएका राजनीतिक दलहरूमाथि धेरै ठुला चुनौती र प्रश्नहरू छन्। तथापि हामीमा पनि केही कमजोरीहरू हामी विगत वर्षहरू विगत समयदेखि नै धेरै काम गर्ने क्रममा केही कमजोरीहरू भए होलान्। तथापि चुनौतीहरू अवश्यमेव धेरै छन्। केही छरपष्ट रूपमा आएका जसले उपलब्धिका लागि केही चाहिँ छरपष्ट र यी भद्रगोल खालको चाहिँ परिस्थिति निम्त्याउने खालको समस्याहरू पनि देखिएका छन्। यसका लागि अब सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण यो संविधानसित संविधानका रक्षार्थ लाग्ने आम नेपाली नागरिकहरूले संविधानको अक्षरशः पालना गर्ने, संविधानको लागू गर्ने र यो संविधानको रक्षार्थ हामी सधैँ उभियौँ भने संविधान पक्कै पनि यो सुन्दर संविधान विश्वको इतिहासमा एउटा इतिहास कायम गरेको संविधान छ, जसबाट हामीले यो राष्ट्रको हितका लागि, यो राष्ट्र निर्माणका लागि, हाम्रो राष्ट्रियता बलियो राख्नका लागि र स्वाभिमानी नेपाली विश्व सामु चिनाउनका लागि यो संविधानको रक्षा गर्नुको हामीसँग अर्को विकल्प छैन। हामी यसलाई संशोधित र परिमार्जित गर्न सक्ने बुँदाहरू यसभित्र छन्। हामीले काम गर्ने क्रममा भएका कमी कमजोरी र विगत वर्षहरूमा भएका समस्याहरूलाई सुधार्दै अगाडि बढ्नुको विकल्प छैन। यो दिनका दिन सम्पूर्ण आम नागरिकहरू यो संविधान प्राप्तिका लागि जसले आफ्नो ज्यानको आहुति दिनुभयो, हाम्रा शहीद शहादत प्राप्त शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित राज्यले कम्तीमा घाइतेहरूलाई अब एउटा संविधान स्थापित भइसकेपछि उहाँहरूको बालबच्चाहरूलाई निःशुल्क रूपमा शिक्षा प्राप्तिको लागि, उच्च शिक्षा प्राप्तिको लागि लाग्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। घाइतेहरूको उपचार हुनुपर्छ, घाइतेहरूलाई उचित सम्मान हुनुपर्छ भन्ने शुभकामनाका साथ यो संविधानको रक्षार्थ हामी सधैँ लाग्नेछौँ। सुन्दर पक्ष तीन तहको सरकार, आज स्थानीय सरकार आफ्नै कानुन, आफ्नै आँगन, आफ्नै मजेरीमा हामीले यति राम्रो कार्यक्रम गर्न पाएका छौँ। यो संविधानको योभन्दा ठुलो र सुनौलो पक्ष के हुन सक्छ? यी कुराहरू राख्दै हामी आम नागरिकहरूमा यो संविधान दिवसको सुअवसरमा सम्पूर्ण दुखी, गरिब, धनी सबैका बीचमा समान हक, समान अधिकार सहित हामी सबैले यसलाई चाहिँ सुन्दर पक्ष लिएर संविधानको रक्षाका लागि अगाडि बढौँ। हातेमलो गर्दै सबै राजनीतिक दलहरू अब समृद्धि र संरचना निर्माणका लागि यो देशको चाहिँ राष्ट्रियता र स्वाभिमानका लागि डटेर लडौँ भन्ने शुभकामना राख्दै हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइलाई विराम दिन चाहन्छु। हस्त नारायण, जय नेपाल।
मुक्ति पार्टीका जिल्ला अध्यक्ष बम लामिछानेज्यूलाई म अनुरोध गर्दछु।
बाट यहाँ सहभागी जनाउनु भयो। पक्कै पनि संविधानमा उल्लेख भएका मौलिक अधिकारदेखि लिएर सम्पूर्ण संविधानमा प्रत्याभूत भएका कुराहरूको बारेमा हामीले यो प्रतियोगिताबाट धेरै कुराहरू सिक्ने मौका पायौँ र विशेष गरेर यो जारी 72को संविधानले प्रत्याभूत गरेका जुन किसिमको संविधान सम्बद्ध कुराहरू छन्, अझ त्यो कार्यान्वयन पक्षमा जान बाँकी छ। जारी संविधानले झन्डै 400वटा ऐन कानुनहरू बनाउनु बाँकी नै छन् र संविधानमा उल्लेख भएका जुन जनताको आधारभूत आवश्यकताहरू, शिक्षा, रोजगार जस्ता कुराहरूको प्रत्याभूत हुन सकेको छैन। यो सरकारवाला पक्षका सम्पूर्ण जुन सरकारमा रहने राजनीतिक दलहरूबाट यसलाई कार्यान्वयनमा म जोड दिन चाहन्छु र विशेष गरेर जारी 72को संविधानले जुन किसिमको अधिकारहरूको जुन एउटा दिएको छ त्यसलाई संस्थागत ढङ्गबाट एउटा सम्वर्धन गरेर जानु र जोगाउनु पर्ने आवश्यकता देखिन्छ। कता कता संविधान जारी गर्ने दलहरूबाट नै अहिलेको संविधानको जुन किसिमको प्रत्याभूत गरेका अधिकारहरू छन् यसलाई संशोधन गर्नतर्फ उन्मुख भएको देखिएको छ र यो कदापि जुन संविधानले बोलेको कुराहरू छ, संविधानले ग्यारेन्टेड गरेका कुराहरू छन्, ती कुराहरूलाई कटौती गर्न नहुने हामी ठान्दछौँ। र यसमा अझ 72को संविधानमा धेरै कुराहरू अझ हामीले यसमा पाउन लेख्नु लिपिबद्ध ढङ्गबाट यसलाई समावेश गराउनु बाँकी नै छ र हामीले परिकल्पना गरेको जारी संविधानको मा हामीले भनेका थियौँ, राष्ट्रिय जनमुक्ति पार्टीले उद्घोष गरेको थियो कि जुन राज्यको पुनर्संरचना गर्दाखेरि यहाँ भूगोललाई मात्र आधार बनाइयो ताकि तपाईँको 62-63को आन्दोलनले तपाईँको भूगोललाई मात्र आधार बनाउनु होइन कि यो मुलुक भनेको एउटा भूगोलको पनि विभिन्न किसिमको चरित्र बोकेको छ, कहीँ तराई, कहीँ पहाड, हिमाल। त्यस्तै गरी यो मुलुकमा विभिन्न किसिमको जात जाति, भाषा भाषी, धर्मावलम्बीहरू, विभिन्न सांस्कृतिक बोकेका जनताहरू बसोबास गर्दछन् र तिनलाई चाहिँ सबै संविधानमा अन्य खालको, तिनलाई पनि राज्यको मूलधारमा ल्याउने खालको समावेश हुने खालको संविधान जारी हुनुपर्दछ भन्ने मान्यता थियो। तर त्यहाँ केही कुराहरू उल्लेख छन्, तापनि अझ जुन किसिमको एउटा समानुपातिक ढङ्गबाट ती हरेक राज्यको तिनवटै तहमा तपाईँको व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकामा तिनको समावेश को लागि अझ प्रत्यारोपित हुन सकेको छैन। यसमा संशोधन हुन जरुरी छ। त्यति मात्र होइन कि यो संविधानले जुन किसिमको एउटा परिकल्पना गरेको, जुन किसिमको एउटा राज्यको तपाईँको चाहिँ सरकारको स्वरूप छ तिनवटा अङ्ग, यसमा पनि जुन प्रदेश स्थानीयलाई हामीले जुन एउटा किसिमको चाहिँ चित्राङ्कित गर्दाखेरि अर्थात् यसलाई चाहिँ विभाजन गर्दाखेरि अझ कतिपय क्षेत्रहरू, कतिपय ठाउँहरू, भूगोलहरू समावेश हुन सकेको छैन। ताकि हामीले सघन बस्ती भएका समुदायहरूलाई एउटा प्रदेश दिँदा पनि हुन्थ्यो, बनाइनुपर्छ भन्ने मान्यता थियो। यो मुलुकमा सघन बस्ती भएको कहीँ थारू बस्ती छ, कहीँ मगर बस्ती छ, ताम्साली छ, नेवार बस्ती छ, होइन, तपाईँको पश्चिमतिर जाने खस बस्ती छ। यिनलाई पनि सकेसम्भव भएसम्म यी सघन बस्तीहरूलाई जाने जोडेर सीमाङ्कन गरिदिनु पर्थ्यो भन्ने हाम्रो मान्यता थियो। र विशेष गरेर मूल कुरा के हो भने भूगोलको आधारमा जुन किसिमको संविधानले जुन किसिमको तिनवटा तहको परिकल्पना गर्यो, चित्रण गर्यो, रेखाङ्कन गर्यो, यसमा अझ संशोधन हुनु जरुरी छ र जसले गर्दा यो संविधान अझ मुलुकको सर्वाङ्गीण जनताको हितमा हुने थियो भन्ने हाम्रो मान्यता थियो। र विशेष गरेर मैले भनिसकेँ, भएका उपलब्धिहरूलाई संस्थागत गर्दै जानुपर्दछ र संविधानमा उल्लेख भएका कतिपय कुराहरूलाई कार्यान्वयनतर्फ सरकारको ध्यान जाओस् भन्दै म आफ्नो यस कार्यक्रममा आमन्त्रण गरेर जुन किसिमको एउटा आफ्नो संक्षिप्त मन्तव्य राख्नु दिनुभयो, आयोजकप्रति हार्दिक धन्यवाद प्रकट गर्दै आफ्नो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सरलाई कार्यक्रम हाम्रो हाजिरी जवाफ प्रतियोगिता लामै भयो र त्यस पनि मन्तव्य छोटो गरिदिनु हुन अनुरोध गर्दै अब नेकपा माओवादी केन्द्रका यस कालीगण्डकी गाउँपालिकाका अध्यक्ष श्री ज्ञानु भट्टराईज्यूलाई म अनुरोध गर्दछु आफ्नो मन्तव्यको लागि।
संशोधनका कुराहरू पनि आएको कता कता बाहिर बाहिर सुनिन्छ, तर हो संविधान परिवर्तनशील छ, संशोधन गर्नुपर्ने हुन्छ, तर कुन विषयमा संशोधन गर्ने र कसरी जाने, जनताको बिचमा संविधानलाई सर्वोपरि कसरी बनाउने भन्ने कुराहरूमा भर पर्छ। त्यसमा चाहिँ हो संविधान संशोधन गर्नुपर्छ। सरकार स्थिरताको नाममा संविधानमा भएको कुराहरूलाई हटाएर होइन, सरकार स्थिरताको नाममा संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारीको भूमिकाबाट यो संविधान संशोधन होस् भन्ने जानकारीका साथ, अनुरोधका साथ यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आफ्नो मन्तव्यको लागि नेपाली काङ्ग्रेसका यस कालीगण्डकी गाउँपालिका सभापति नरबहादुर थापाज्यूलाई म छोटो मन्तव्यको लागि अनुरोध गर्दछु।
यो मूलत संविधानको बारेमा आजको कार्यक्रमको धेरै धाराहरू उपधाराहरूको बारेमा यहाँ विज्ञ विभिन्न विद्यालयका शिक्षकहरू, गुरुवर्गहरू, सहभागी साथीहरूले धेरै कुराहरू यहाँ प्रश्न पार्नुभएको छ। यस मानेमा कालीगण्डकी गाउँपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो संविधान, नेपालको संविधान, 2072 को संविधान सबै नेपाली राजनीतिक दलहरू मिलेर अत्यधिक बहुमतले ल्याएको संविधान, सबैले रुचाएको संविधान, हामी सबैको संविधान। म आज तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यू, तत्कालीन समयका सभामुख, संविधान सभाका संविधान अध्यक्ष सुभाष चन्द्र नेमाङजीलाई सम्झन चाहन्छु। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरू दुवैजनाको एउटा सुझबुझ, धैर्यताले गर्दाखेरि यो संविधान हामीले पायौँ। त्यो संविधानलाई नेपालका सम्पूर्ण राजनीतिक दलहरू, नेपालका धेरैजसो दलहरूले समर्थन गरेको, केही समूहहरूले मात्र केही कुराहरूमा आफ्ना केही नमिलेको र भारत सरकारले पनि त्यो संविधानलाई जारी गर्नको लागि रोक्दा समेत संविधान जारी भएको दिन म सम्झन चाहन्छु सम्पूर्ण राजनीतिक दलका प्रमुख साथीहरू जसले नेपालमा यो संविधान लिएर आएर सम्पूर्ण जनजातिहरू, सम्पूर्ण भाषाभाषीहरू, सम्पूर्ण धर्महरू, सम्पूर्ण भौगोलिक क्षेत्रभित्र नेपाल अधिराज्यभित्र रहेका सबैलाई समेट्ने प्रयास गरेको छ। यद्यपि केही त्रुटिहरू होलान्, त्यसलाई संविधानले संशोधन गर्नको लागि राखेको छ। त्यो संविधान सभाबाट पारित भएका केही कुराहरू कमी कमजोरीहरू होलान्, तर त्यसलाई छलफल गरेर त्यसलाई छलफल गर्नै हुन्न भन्ने छैन। संविधानलाई छलफल गरेर त्यसलाई संशोधन गर्ने जुन धारा राखिएको छ त्यो नै नेपालको यो संविधानको सबैभन्दा राम्रो पक्ष हो। त्यसलाई केही दलहरूले मात्र छलफल गरेर पास गर्ने होइन, दुई तिहाई जनताहरूले, दुई तिहाई सांसदहरूले यदि आवश्यक छ भने त्यो संशोधन गरेर नेपालका अरू राम्रो के मिलाउँदाखेरि त्यो संशोधन अझै संविधान राम्रो हुन्छ भन्ने बारेमा छलफल अवश्य गर्नुपर्छ। अहिले लिएर आएको केही साथीहरूले नेपालका केही राजनीतिक साथीहरूले, दलका साथीहरूले यसलाई संशोधन गर्नुपर्छ भन्ने जुन कुरा आएको छ त्यो आफैमा एउटा छलफल त हुन पर्यो नि। त्यो संविधानमा केही कमजोरी होला, तर त्यसलाई छलफलमै नल्याइकन त्यत्तिकै दुई तिहाई नपुगिकन त्यत्तिकै संशोधन गर्न त सकिन्न। दुई तिहाई नभइकन त्यत्तिकै यो संविधानमा यस्तो गरौँ भनेर त हुन्न। त्यसको लागि एउटा मुद्दा जुन नेपालको राजनीतिक दलहरू जसले नेपाललाई यो यति राम्रो संविधान दिएको छ, मेरो विश्वास छ, मेरो पार्टीको एउटा विश्वास छ, सबै राजनीतिक दलहरू बसेर छलफल गरेर एउटा उत्कृष्ट संविधानलाई अझै राम्रो परिमार्जित गर्दै लानुहुनेछ। यसमा मेरो व्यक्तिगत धारणा, सबै हामी चेतनशील जनताहरू, चेतनशील नागरिकहरू त्यसलाई एउटा पोजिटिभ रूपमा हामीले लिनपर्छ। नेगेटिभ रूपमा मात्रै लिएर, नेगेटिभ कुरा मात्रै गरेर एक आपसमा द्वन्द्वमा परेर हामी अगाडि बढ्न हुन्न। पक्कै पनि हामीले केही आशा विश्वास लिएर हाम्रो देशलाई कसरी शान्त पार्न सकिन्छ, सम्पूर्ण जनताको भावना आकाङ्क्षाहरूलाई कसरी पूर्ति गर्न सकिन्छ, त्यसमा हामी सबै लागौँ। आउँदै गरेको नेपालीहरूको महान चाड दसैँको उपलक्ष्यमा सम्पूर्ण साथीहरूप्रति, सम्पूर्ण गुरुवर्गहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
कालीगण्डकी गाउँपालिकाका नेकपा एमालेका अध्यक्षज्यू हिँडिसक्नुभएको छ, उहाँको प्रतिनिधि एवं कालीगण्डकी गाउँपालिका प्रज्ञा सदस्य श्री सुरज भट्टराईज्यूलाई म सुजन भट्टराईज्यूलाई म अनुरोध गर्दछु।
2072 सालमा पुरा भएको थियो। यस सुखद अवसरमा म सम्पूर्ण कालीगण्डकी वासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र समग्र नेपाल र नेपालीलाई पुनः यस राष्ट्रिय दिवसको अवसरमा, राष्ट्रिय पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो संविधान जारी भइसकेपछि नेपालमा एउटा प्रश्नको अन्त्य गरेको छ। त्यो प्रश्न के हो भने हामी सबै नेपालीहरू सहभागितामूलक कुरामा, समानुपातिकताको कुरामा र हामी सबैको सबै तहहरूमा अधिकार सुनिश्चित गरेको छ। हाम्रो वडा सरकारदेखि केन्द्रीय सरकारसम्म सबै जात जाति भाषा भाषीहरूको प्रतिनिधित्व गर्ने कुरालाई संविधानले ग्यारेन्टी गरेको छ। त्यहाँ कुनै असमानताको गन्ध छैन र त्यहाँ कुनै खालको उचो निचोको गन्ध छैन। त्यसैले यो संविधान उत्कृष्ट संविधान छ भनेर आज हामी यो सभामा पनि हामी शुभकामना आदान प्रदान गरिराखेका छौँ। र हाम्रो पार्टी नेकपा एमाले यो संविधानको सन्दर्भमा के भन्छ भने संविधान भनेको एउटा गतिशील दस्तावेज हो र यो एउटा जनताको सहभागितामा निर्माण भएको संविधान जनताकै प्रतिनिधिहरूले पनि यसलाई परिवर्तन गर्न सक्छन्। र यो कुनै धार्मिक ग्रन्थ नभएको कारणले कानुन निर्माण चाहिँ सामाजिक रीतिस्थिति र अभ्यास गर्ने क्रममा देखिएको बाधा अडचनबाट पनि त्यसलाई फुकाउँदै जाने भएको कारणले यहाँ देखिएका कतिपय कमजोरी छन् भने ती कमजोरीलाई हामीले हटाउनु पर्छ भनेको छ र ती हटाउँदै अझै जनताका इच्छा आकांक्षाहरूलाई पुरा गर्दै समृद्ध संविधान बन्नेछ भन्दै पूर्ववक्ता साथीहरूले, पूर्ववक्ता मित्रहरूले संविधानको विषयमा धेरै कुराहरू राख्नु भएको छ। ती कुराहरूलाई दोहोर्याउन म चाहन्न र हाम्रो पालिकाले सुखी पालिकावासी र समृद्ध पालिका बनाउने जुन अभियान चलाएको छ त्यो अभियान निकै महत्त्वपूर्ण ढङ्गले अगाडि बढेको हुनाले म पुनः यो अभियानमा कालीगण्डकीवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वासका साथ यो कार्यक्रमको भव्य सभ्य सफलताको शुभकामनासँगै हाम्रो राष्ट्रिय पर्व संविधान दिवसको उपलक्ष्यमा पुनः शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। नमस्कार, अभिवादन।
को नतिजा के कस्तो भयो त भनेर घोषणा गरिदिनु हुन कालीगण्डकी गाउँपालिका कार्यालयका प्रशासकीय अधिकृत सुनिता अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
समूह वडा नम्बर 5, उहाँलाई हार्दिक बधाई छ। सम्पूर्णले तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुन समेत म अनुरोध गर्दछु। यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ सयपत्री समूह कालीगण्डकी गाउँपालिका। जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुन समेत म अनुरोध गर्दछु। यस्तै गरी आजको प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ वडा नम्बर 7 को आदि मुहान समूह। जोरदार तालीले प्रथम हुन सफल समूहलाई चाहिँ सम्मान व्यक्त गरिदिनु हुन पनि म अनुरोध गर्दछु। 25 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। यस्तै द्वितीय स्थान प्राप्त गर्ने सयपत्री समूहले 26वटा प्रश्नको सही जवाफ दिएर 130 नम्बर प्राप्त गर्न सफल हुनुभएको छ र आदि मुहान समूह प्रथम स्थान प्राप्त गर्न सफल समूहले 27वटा प्रश्नको सही जवाफ दिएर 135 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ।
विद्यालयबाट प्रहरू आउनुभएको छ, स्थानीय व्यक्तिहरू आउनुभएको छ। हामी दिवस त्यसकारण सफल हुन्छौँ। तपाईँहरूको जब सहभागिता राम्रो देखिन्छ तब गाउँपालिका कार्यालयले गरेको आयोजना सफल भएको मान्न सकिन्छ। र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन कालीगण्डकी गाउँपालिका परिया परिषदका अध्यक्ष पशुपति पाण्डेज्यूलाई छोटो मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
दिवसको सन्दर्भमा जनताको मौलिक हक अधिकारहरू प्राप्तिका निमित्त आफूलाई आहुत गर्ने वीर शहीदहरू, जो शहीद भनेपछि स्वर्गीय भइसक्नु भएको छ र जो कतिपय जीवित हुनुहुन्छ अहिले पनि, सबैलाई सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। र यो अहिलेको संविधानको बारेमा मेरो धेरै टीका टिप्पणी छैन, यसका केही सकारात्मक पक्षहरू पनि छन्, यथार्थत केही नकारात्मक पक्षहरू पनि अहिले जनताका सामु छरपष्ट भएर आएका छन्। तर यस सम्बन्धमा आज समय पनि कम भएको र यसका कमी कमजोरीहरूलाई विश्लेषण गर्ने औँल्याउने दिन आज नभएको हुनाले यसको सकारात्मक प्राप्ति र उपलब्धितिर अघिल्ला वक्ता साथीहरूले धेरै भनिसक्नु भएको छ। तर रगतको आहालमा फल्दै गरेको वृक्षका फलहरूमाथि केही प्रदूषित कीटाणुहरू चाहिँ छन्, त्यसको जवाबदेहिता राष्ट्रिय दलहरूले लिनुपर्दछ र वर्तमान सन्दर्भमा वर्तमान जनताका इच्छा र आकांक्षा बमोजिम कतै केही संशोधन गर्नुपर्छ, जनताका लागि थप अनुकूल बनाउन पर्ने देखिएको छ। त यसको लागि राष्ट्रिय सहमति कायम गरेर, खुल्ला छलफल गरेर, विदेशको दबाब र प्रेसरमा होइन, आफ्नो विवेकले मन्थन गरेर यो भूमिलाई अनुकूल हुने, यहाँका जनतालाई अनुकूल हुने, हामी नेपाली जनतालाई अनुकूल हुने, विदेशीहरूका लागि भन्दा पनि त्यो खालको विवेकको उदय होस् हाम्रा नेताजीहरूमा। अहिलेको यो संविधान हाम्रा यो पितृपक्षमा परेको छ। हाम्रा पुर्खाहरूले, हाम्रा महान महान वीर शहीदहरूले उनीहरूलाई थप सद्बुद्धि प्रदान गरून् र यो मुलुकका लागि, जनताका लागि यो देशलाई समृद्ध बनाउन, कमी कमजोरी हटाउने कुरामा उनीहरूलाई सद्बुद्धि मिलोस् भन्ने शुभकामनाका साथ र यो प्राप्त हाम्रा हक अधिकारहरू संरक्षित होऊन्, सुनिश्चित होऊन्, थप अझै जनतामुखी नेताहरू बनुन्, संविधान बन्दै गर्दा जनताको अनुकूल बनोस्, ऐनहरू बनुन्। 8-10 वर्ष भइसक्यो, तर अहिले पनि शिक्षा ऐन लगायत थुप्रै थुप्रै सङ्घीय ऐनहरू आउन बाँकी छ। नेताजीहरूको संसदमा जनताका समस्यामा भन्दा पनि आफ्ना दलीय हकहित, व्यक्तिगत हकहितका कुरामा तिकडमबाजीमा बढी अलिकति चलेको हो कि भन्ने केही जनताहरूको कुरा छ र हामी केही मान्छेहरूको पनि यो भावना छ। कमी कमजोरी हटुन्, हाम्रो लामो समयको त्याग, तपस्या, जेल नेल भोगेका नेताजीहरूलाई जीवनको उत्तरार्धमा एकदम सशक्त सबल राष्ट्रवादी बन्ने प्रेरणा मिलोस् भन्दै र यो संविधान दिवसका उपलक्ष्यमा सबै सबैलाई शुभकामना व्यक्त गर्दै, सबै ठाउँ लाउन् सुखशैलमा मस्त सब हुन्, सबै मान्छे बन्ने अवसर मिलोस् वञ्चित नहुन्, सबै खाउन् लाउन् सुखशैलमा मस्त सब हुन्, सबै मान्छे बन्ने अवसर मिलोस् वञ्चित नहुन् भन्ने शुभकामनाका साथ आफ्नो वक्तव्यलाई यही समापन गर्ने अनुमति चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय। असततर्फ होइन सततर्फ उन्मुख हौ, अनि अन्धकारतर्फ होइन उज्यालोतर्फ उन्मुख हौ भन्ने हाम्रो पूर्वीय दर्शनबाट हामी सबैलाई प्रेरणा मिलोस्, हामी अनुप्राणित हुन सकौँ। यही शुभकामनाका साथ मेरो भनाइलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। आमन्त्रण गर्नुभएकोमा, बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समूहप्रति विशेष आभार व्यक्त गर्दछु। धन्यवाद।
कति नमुना माविका भाइ बहिनीहरूले एउटा नृत्य प्रस्तुत गर्ने भनेर आउनुभएको छ र उहाँले एउटा नृत्य प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्यो नि ओठ, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केमा खोट, हे राम्ररी हेर न छैन केमा खोट। यति राम्रो कसको छोरो भइमा त एकहोरो, यति राम्रो कसको छोरो भइमा त एकहोरो, देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
Dance please, come on. पाल्पालीलाई ढाका टोपी बाग्लुङ्गेलाई गोटा, यति राम्रो बैस जोबान कसलाई दिने हो त सानी, सानी तिमी बिना जिन्दगी जन्नानी, सानी तिमी बिना जिन्दगी जन्नानी, तिमी बिना जिन्दगी जन्नानी।
सङ्गालीलाई बाटो भन्छन् गुल्मेलीलाई सीता, म त।
सम्मान गरिदिनु हुन र प्रथम, द्वितीय, तृतीय हुनुभएका टोलीलाई पुरस्कार सम्मान सहितको प्रमाणपत्र प्रदान गरिदिनु हुन आज यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका कालीगण्डकी गाउँपालिकाका कार्यवाहक अध्यक्ष श्री सावित्र कोइरालाज्यूलाई म अनुरोध गर्छु। र बडहर शिलाका सीता पाण्डे, माया राणा अनि दुईको समूह तिनका सहभागी साथीहरू, पराशक्ति समूह हरिकला विक, ऋषिराम पाण्डे र रेखा भट्टराई छिटोभन्दा छिटो अगाडि आइदिनु हुन, सम्मान पत्र ल्याइदिनु हुन अनुरोध गर्दछु। वार्ड नम्बर 4 को समूह र वार्ड नम्बर 5 को समूह बलाम एन बहादुर बम, वार्ड नम्बर 6 को टोली र सुरेश दर्लाई पनि तयारी अवस्थामा रहनुहोला। र त्यस्तै मौलादेवी वार्ड नम्बर 6 को तयारी अवस्थामा रहनुहोला। वार्ड नम्बर 6 को तयारी अवस्था आउनुहोला। सर्व 5
पछि चेन्ज गरे हुन्छ मिला सर।
देउराली छको देउराली आउनुभएको छ। देउराली मौलादेवी 6 को वार्ड नम्बर 7 शिवालय समूहबाट टोली लिडर रितिका पाण्डे अनि प्रतीक भट्टराई, निशान भट्टराई, सुन्दर भट्टराई द्वितीय स्थान हासिल गर्नुभएको छ। यस हाजिर जवाब प्रतियोगितामा।
अब सुन्दरताले प्यान नभएर।
अब मैले फेरि उहाँबाट यता तालिकालाई फेरि दिँदा के हुन्छ भने
पालिकालाई दिएको फोटो त नखेच मिली बगल भयो भने सन्देश जान्छ फोटो।
त्यस्तै कार्यक्रममा प्रथम स्थान हासिल गर्नु
पछाडि बसेर अगाडि आउने ल कसले मिलाएको छ भन्दै म यता तान्दै हेर्दै गर्छु।
धन्यवाद दिँदै र कार्यक्रम सञ्चालन अब यो सञ्चालन गरिदिनु हुन कालीगण्डकी गाउँपालिकाका कार्यवाहक अध्यक्ष एवं यस गाउँपालिकाका उपाध्यक्ष कालीगण्डकी गाउँपालिका कार्यवाहक अध्यक्ष सावित्रा कोइरालाज्यूलाई अनुरोध गर्दै म नि बिदा हुन्छु। कार्यक्रम सञ्चालनमा कुनै कमी कमजोरी गल्ती भएका भएदेखि क्षमा माग्दै बिदा हुँदै हजुर सम्पूर्ण भेट्ने बाचा राख्दै यही कामना गर्दै बिदा हुन्छ। धन्यवाद।
दिवसको समारोह पनि हामी आफ्नै ठाउँमा अथवा आफ्नै गाउँमा प्रत्यक्ष हामीहरूले चाहिँ आफैले आँखाले देख्ने गरी भौतिक उपस्थितिमा आज मनाइरहेका छौँ। त्यसैले यो ऐतिहासिक दिन, यो संविधानलाई हामी सबैले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने एउटा शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। मलाई लाग्छ यो संविधान जारी हुनुभन्दा अगाडि जनता सार्वभौम अलि थिएनन् कि जस्तो मलाई लाग्थ्यो, किनकि आज हरेक सुख दुःखमा आफ्नो स्वतन्त्रताको हक, सूचनाको हक सँगसँगै विकास निर्माणसँग पनि जनता प्रत्यक्ष आफै यहीँ उपस्थित भएर गर्न पाइरहेको अवस्था छ कि कुनै समस्या पर्दा अथवा कुनै केही आवश्यकता पर्दा पनि हामीहरूले चाहिँ टाढासम्म जानुपर्ने अवस्था छैन। किन भन्दा भौतिक उपस्थितिमै आफूमा लागेका ती अप्ठ्याराहरू चाहिँ समाधानको लागि सँगै भएर नजिकै ठोकिएर छलफलबाट नै ती समाधानका उपायहरू पनि निस्किरहेका छन्। त्यसैले मैले मात्रै के भन्न चाहन्छु भने यो संविधानको रक्षाको लागि तपाईँ हामी सबै ठाउँबाट आफ्नो ठाउँबाट मैले अगाडि भने जस्तै संविधानको मर्म र भावनालाई बुझेर हामीले चाहिँ त्यसको रक्षामा लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यसैले यो कार्यक्रमको सन्दर्भमा लाग्छ मलाई यहाँहरू कहीँ कतै केही कार्यक्रममा।
तलमाथि भएको हुन सक्छ, तर भदौ 27 गतेको कार्यपालिकाको बैठकले हामीले विगतका वर्षहरूमा अलि फरक ढङ्गबाट संविधान दिवस मनाइरहेका थियौँ भने आज त्यही संविधानलाई जुन ऐतिहासिक दिन हो एउटा पर्वको हर्ष उल्लासका साथ मनाउनुपर्छ भन्ने उद्देश्यले संविधानसम्म सम्बन्धित प्रश्नहरू चाहिँ आज यो हाजिरी जवाफ प्रतियोगितामा तपाईँहरूले प्रत्यक्ष उत्तर दिइसक्नु भएको छ, हामीले सुनिरहेका छौँ। र त्यो कार्यपालिका बैठकले नै यो आयोजना के गर्ने निर्णय गर्यो। त्यो निर्णय अनुसार हामी कतै पनि तलमाथि नगइकन यो कार्यक्रम आयोजना गरेका छौँ। र हिजो मात्रै शिक्षा दिवस थियो, हामी शिक्षा दिवस पनि मनाउने एउटा तयारीमा हुँदाहुँदै कार्यपालिकाले यो तय गरिसकेपछि शिक्षा दिवस र संविधान दिवस एकै दिन मनाऊ भनेर हामीले हिजोको कार्यक्रम र आजको कार्यक्रमलाई सँगसँगै जोडेर यही मार्फत हामीले कार्यक्रम आयोजना गरेका छौँ। म यो कुरा यहाँ समक्ष राख्न चाहन्छु। र आदरणीय अध्यक्षज्यू पनि वैदेशिक भ्रमणको कारणले गर्दाखेरि यहाँबाट बाहिर गइसक्नु भएको छ, तर मलाई चाहिँ उहाँले त्यो दिनको अवसरमा सम्पूर्ण कालीगण्डकीवासी अथवा कार्यक्रममा हार्दिक शुभकामना सुनाइदिन भन्नुभएको थियो। त्यसैले यहाँलाई यो कुरा पनि उहाँको तर्फबाट सुनाइदिन चाहन्छु। र सँगसँगै आज यो प्रतियोगितामा अत्यन्तै खुसी पनि लागेको छ मलाई, किनकि हामीले छोटो समयमा एउटा प्रतियोगिता आयोजना गर्यौँ। यो प्रतियोगितामा सबै वडाबाट वडा अध्यक्ष लगायत विभिन्न विद्यालयका सरहरूले, विद्यार्थी भाइ बहिनीहरूले लगायत त्यहाँ चाहिँ बौद्धिक व्यक्तित्वहरूले चाहिँ सहयोग जनाउनुभयो। अत्यन्तै उत्साहका साथ आफ्नो प्रश्न उत्तर गर्नुभएको छ। अनुशासित र मर्यादित ढङ्गबाट यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यस अवसरमा मैले सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, किनकि उत्कृष्ट हुनुभएको छ, फर्स्ट, सेकेन्ड, थर्ड क्रमशः हुँदै जानुभएको छ। यो बौद्धिक कार्यक्रम भएको हुँदाखेरि कतिपय साथीहरूले भनिरहँदा पनि आफूले लेख्दै गर्दा शब्द तलमाथि भएको छ, कतिपयले चाहिँ बुझाइसकेपछि त्यसको प्रत्युत्तर जान्नुभएको छ। सबै हामी सबै क्षेत्रमा विज्ञता छैनौँ, आफ्नो आफ्नो विज्ञताबाट सबैले आफ्नो ठाउँबाट यहाँ चाहिँ उत्तर दिनुभएको छ। त्यसैले मैले चाहिँ उत्कृष्टहरूलाई विशेष हार्दिक बधाईसँगै अरूलाई पनि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र समय एकदमै लामो भइसकेको छ, हामी समयलाई पनि ख्याल गर्नुपर्छ भन्दै र यो कार्यक्रममा कहीँ व्यवस्थापनको पक्षमा कहीँ कतै केही भएको छ भने उनीहरूले सकारात्मक रूपले लिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र सँगसँगै अब भोलिका दिनमा यो संविधानको मर्म र भावना अनुसार यो कालीगण्डकीलाई हामीले कसरी लानुपर्छ भन्ने सन्दर्भमा पनि यहाँ सबै बौद्धिक सर्कल, आदरणीय राजनीतिक दल र सहभागी आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले मैले धेरै कुराहरू नगरिकन हामी आफ्नो गाउँलाई, आफ्नो समाजलाई र आफ्नो ठाउँलाई बनाउनको लागि यो कालीगण्डकीलाई एउटा कालीगण्डकी नमुना कालीगण्डकी बनाउनको लागि, यो पहिचानको लागि तपाईँ हामी सबै ठाउँबाट लाग्न सकियो भने मात्रै हामी सफल हुन सक्छौँ। कि एउटा नेतृत्व गर्ने पङ्क्तिले नेतृत्व लिँदै गर्दाखेरि त्यहाँभित्र चाहिँ हातमा हस्ते गरेर जाने सहभागिता भएन भने कुनै पनि सफल हुन सक्दैन। मैले भन्न खोजेको के हो भने दोहोरो हातले ताली बज्छ भने जस्तै हामी सबै मिलेर चाहिँ गर्न सकियो भने हामीले चाहेको उद्देश्य हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। त्यसैले मैले संविधानको विषयमा धेरै कुराहरू राख्न चाहिनँ। हामी आज ऐतिहासिक दिनमा छौँ, यो दिवस मनाइरहेका छौँ, हर्षोल्लासमा छौँ, आइरहेको छ। अग्रजहरूले पनि केही कुराहरू राख्नु भएको छ। यसको संशोधनको बारेमा हुनसक्छ केही आवश्यकताहरू केही संशोधन गर्नुपर्ने छ भने पनि हिजोको जस्तो त्यो अवस्थामा हामी तल जनतासम्म आएर केही संशोधन गर्नु पर्यो भने हामी त्यो छलफलमा जानेछौँ। होइन माथिबाट त्यस्तो खालको छलफल भएर संशोधित हुने हो भने पनि राजनीतिक दलहरू, भौतिक व्यक्तिहरूबाट त्यस्तो खालको संशोधन यो यहाँ नेपाल आमाको माटोलाई चिनाउने गरी, पहिचान हुने गरी, यहाँको कुनै पनि त्यस्तो खालको कला संस्कृति सभ्यतालाई नमेटिने गरी त्यस्तो खालको संशोधन हुनेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु। र अन्त्यमा मैले अब फेरि हामीहरू चाहिँ 3 दिन दीपावली गर्ने क्रममा कालीगण्डकी गाउँपालिकामा अब हामी सायद मलाई लाग्छ दीपावली सन्जे बेलामा दीपावली हुन्छ, त्यो दीपावलीमा पनि सबै एउटा नक्सा बनाएर दीपावली प्रज्वलन गर्ने हामी तयारीमा छौँ। त्यो कार्यक्रममा पनि सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सहभागी साथीहरू सबै चाहिँ सहभागी भइदिएर त्यो कार्यक्रमलाई पनि सफल बनाएर हामी आजको संविधान दिवस मनाउनेछौँ भन्ने कुराहरू राख्दै अन्त्यमा सबैलाई हार्दिक धन्यवाद दिँदै यो व्यवस्थापनदेखि लिएर कार्यपालिकाको छलफलदेखि लिएर सँगसँगै यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि व्यवस्थापन पक्ष जुन हाम्रो सहभागीहरू प्रतियोगितामा सहभागी हुनुभएको थियो, प्रतियोगीहरूको त्यो प्रत्युत्तर चिट लिएर हाम्रो आयोजकसम्म लैदिने आदरणीय सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मैले सबैलाई एकमुष्ट रूपमा आफ्नो ठाउँबाट तत्त ठाउँबाट जो जसले जेमा सहयोग गर्नुभएको छ, हाम्रा साना साना भाइ बहिनीहरूले पनि आएर आफ्नो कला प्रस्तुति पनि गरिसक्नु भएको छ, उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। र यो कार्यक्रममा भोलिका दिनमा यस्ता कार्यक्रमहरू हामीले फेरि पनि मनाउँदै जानेछौँ। ती कार्यक्रमहरूमा यस्तै हौसलाका साथ मनाउनको लागि र साथ सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
ल सुरु गरियो है, ल
सर यस्तो नगर्दिन नि, पछि मैले खिच्दिनँ नि एउटा फोटो।
हेर्थ्यौ र यता हेर्थ्यौ र।